निकै बस्न मन छ, यद्यपि कार्यक्रमलाई अगाडि बढाउनका लागि कृपया सबैजना आफ्नो स्थानमा बसिदिनुहोला र आजको यस कार्यक्रमको विशेष अतिथिलाई हाम्रो कार्यक्रम स्थलमा छिर्दै गर्दा तालीले पनि स्वागत गर्न म सबैजनालाई अनुरोध गर्दछु। Everyone, the Kulman Ghising is right here. धेरै धेरै धन्यवाद तपाईँहरूको धैर्यताका लागि। आजको विशेष प्रमुख अतिथि आइसक्नु भएको छ। पुनः thank you so much. Thank you everyone. धन्यवाद सबैजनालाई। स्वागत कार्यक्रमको उहाँलाई स्वागत गर्नका लागि बाहिरसम्म जानुभएकोमा सबैजनालाई धन्यवाद। अब सबैजना आफ्नो स्थानमा बसिदिनु हुनका लागि पुनः अनुरोध गर्दै म तपाईँहरूको अनुमति लिएर आजको यस इन्टरेक्टिभ सेसन विथ कुलमान घिसिङ कार्यक्रमको औपचारिक कार्यक्रम लिने सुरु गर्ने अनुमति पनि लिँदैछु। कृपया सबैजना आफ्नो स्थानमा बस्दिन फेरि अनुरोध गर्छु। We have a limited seat. आजको यस साँझको नायक, हामी सबैको मन मस्तिष्कमा बस्न सफल नेपालको सच्चा राष्ट्रसेवक, उज्यालो नेपालको नायक र अहिले उज्यालो नेपालको महाअभियानमा लाग्नुभएका आदरणीय नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक आदरणीय कुलमान घिसिङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। कृपया उहाँलाई तालीले निकैले स्वागत गरौँ। कार्यक्रमका प्रमुख अतिथिज्यूको हामीले सानो भिडियो क्लिप बनाएका छौँ। कृपया उहाँको त्यहाँ इन्ट्रोडक्सन पनि हामीले तयार बनाएका छौँ। सो त्यो भिडियो प्ले गरिदिनको लागि म हाम्रो टेक्निकल टिम साथीहरूलाई अनुरोध गर्न चाहे। कृपया तपाईँहरूको समय एकैछिन स्क्रिनतिर मैले ध्यान आकर्षण गर्न चाहे। Thank you very very much.
रामेछापको एउटा टाढाको गाउँ जहाँ उज्यालोभन्दा अँध्यारो बढी बोल्थ्यो, त्यहीँको एउटा सानो झुपडीमा एउटा बालक टुकीको झिलको छेउमा बसेर पढ्थ्यो। नाकमा कालो धुवाँ, मनमा उज्यालो सपना। ती बालक थिए कुलमान घिसिङ। सामान्य किसानको छोरा, असाधारण सपना बोकेको एक उज्यालो नाम। कुलमानको बाल्यकाल टुकीको धुवाँ र किताबको पानामा बित्यो। विद्यालय जहाँ जान्थे प्रथम स्थान ल्याउँथे, सधैँ फर्स्ट। तर जब काठमाडौँ आए त्यहीँ पहिलो पटक देखे बिजुली, अनि खाए कसम, जुन गाउँमा टुकीको भरमा पढे म त्यहाँ बिजुली बाल्छु। त्यो संकल्प आज साकार भएको छ। कुलमानले लोडसेडिङको अन्त्य गरे। बेथान गाउँ मात्र होइन, पुरै देशमा उज्यालो ल्याए। इन्जिनियरिङ, व्यवस्थापन दुवैमा निपुण कुलमानले चिलिमे जलविद्युत आयोजना मार्फत देखाए, हामीले आफ्नै स्रोत र आफ्नै सिपबाट पनि देश निर्माण गर्न सक्छौँ। चिलिमेले उनीभित्रको नेतृत्वलाई चिनायो, देशले उनीभित्रको सम्भावना देख्यो। तर यात्रा सजिलो कहाँ थियो र? 2 वर्षसम्म प्राधिकरणमा जिम्मेवारी विहीन बसे, हाजिर गर्ने, घर फर्कने, राजीनामाको सोचसम्म आयो। तर एउटा निर्णयले फेरियो कथा। कार्यकारी निर्देशक बनेपछि लोडसेडिङ हटाउने उनका कदम देशभरि गुन्जिए। थियो त्यो एक समय जब नेपालमा दिनको 18 घण्टा अँध्यारो हुन्थ्यो। मोबाइल चार्ज गर्न घण्टौं पर्खनु पर्ने, टुकीको सानो धिपधिपे उज्यालोमा अक्षर र अङ्कसँग जबरजस्त खेल्थे विद्यार्थी र बुन्थे उज्यालो जीवनको सपना। बिरामीले अक्सिजन पाउने आशामा अँध्यारोमा मृत्यु कुर्थे।
नेपालीको यो विशद जिन्दगीमा कुलमान नयाँ उज्यालोको दीप बने, आफ्नो गाउँ र देशलाई धपक्कै बाले उज्यालो नेपाल दिएर। कुलमान घिसिङ अब नाम मात्र होइन, प्रतीक बनेका छन्, अँध्यारोलाई जित्ने उज्यालोको प्रतीक। आज कुलमान घिसिङ नेपाली जनताको मन मुटुमा छन्, एक असल इन्जिनियर, एक कुशल व्यवस्थापक र एक प्रेरणादायी नागरिक। जहाँ सपना हुन्छ त्यहाँ उज्यालो अवश्य आउँछ, कुलमान जस्तै।
धन्यवाद। निकै भावुक बनायो भिडियोले। साँच्चै नै तपाईँहरू सबैको प्रतीक्षाको घडी अन्त्य भइरहेको छ। आज तपाईँहरू उहाँको विचार सुन्न यहाँ आउनुभएको छ। त्यसलाई ढिलो नगरिकन आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू आदरणीय कुलमान घिसिङज्यूलाई स्टेजमा आएर आफ्नो मन्तव्य दिनको लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले उहाँलाई जोरदार तालीले स्वागत गरौँ। Thank you very very much.
धन्यवाद भाइ। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार। यस कार्यक्रमका अध्यक्ष एवं युएनएका वर्तमान अध्यक्ष भक्तबहादुर अधिकारीज्यू, यस कार्यक्रममा उपस्थित अत्यन्तै सफल र एउटा मार्मिक जीवन बिताएर आउनुभएका मेरै जिल्लाको एकजना होनहार युवकै भन्नुपर्छ, मभन्दा भाइ नै हुनुहुन्छ, पासाङ शेर्पाज्यू, पासाङ लामाज्यू र यो तामाङ सोसाइटीका अध्यक्ष हाम्रो कुमार तामाङज्यू लगायत यहाँ युएनएका वर्तमान भूतपूर्व अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण साथीहरू र विभिन्न एनआरएनए का संस्थाहरूबाट उपस्थित साथीहरू र विभिन्न सङ्घ संस्थाबाट उपस्थित साथीहरू सबैमा मेरो नमस्कार। सर्वप्रथम म आज एउटा सानो भिडियो पनि यहाँले प्रस्तुत गर्नुभयो र मेरो बारेमा केही विषयहरू यहाँहरू सबैले राख्नुभयो र मलाई जुन किसिमले सम्मान यहाँहरूबाट व्यक्त गर्नुभयो र यति टाढा टाढाबाट यति उपस्थित हुनुभयो, त्यसको लागि यहाँहरू सबैलाई मेरो हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मैले बुझेसम्म दुईटा सेसन हुन्छ, पछि केही इन्टरेक्सन पनि हुन्छ भनेर भन्नुभएको छ। म केही विषय सुरुमा राख्छु, छुट भएको विषय तपाईँहरूलाई केही जिज्ञासा भएमा फेरि पनि हामी छलफल गर्नेछौँ। सर्वप्रथम म मेरो सानो एउटा पृष्ठभूमि अघि भिडियोमा पनि आयो, त्यो मेरो छोटो पृष्ठभूमिबाटै म पनि सुरु गर्न चाहन्छु पहिलो। दोस्रो, म यो नेपालबाट यहाँ आएर जति पनि विदेशमा आएका डायस्पोराका नेपालीहरूले नेपालको विकास निर्माणमा, नेपालको समृद्धिमा पुर्याउन सक्ने योगदान सम्बन्धमा म केही विषय राख्न चाहन्छु। र मैले यो उज्यालो नेपाल अभियान भनेर यो अभियानको रूपमा एउटा उज्यालो नेपाल क्याम्पेन भनेर सुरु गरेका छौँ। त्यो विषयमा केही विषय राख्छु। यी तिनवटा विषयलाई फोकस गरेर म छोटोमा केही विषय राख्छु अनि त्यसपछि हामी अन्तर्क्रियामा जानेछौँ। म अघि आइसक्यो, म पनि एउटा अँध्यारो टुकीमा पढेर एउटा किसानको छोरा गाउँबाट सहर आएँ। 5 क्लासबाट काठमाडौँमा आएर 7 क्लासदेखि एसएलसी पढेँ, अमृत साइन क्याम्पसमा पढेँ। 46 सालको आन्दोलनपछि एउटा स्कलरसिपमा म विदेश गएँ। इन्डियामा इन्जिनियरिङमा, इलेक्ट्रिकल इन्जिनियरिङमा ग्रेजुएसन गरेर आएँ। बाई the way, मेरो साथी यहाँ आउनु 30 वर्ष भएछ, पहिलोचोटि भेटेको छु, प्रवीण अधिकारी, मेरो रुममेट, हामी सँगै थियौँ। आज धेरै टाढाबाट भेट्न आएको रहेछ, उसलाई पनि धन्यवाद छ। अब त्यसपछि इन्जिनियरिङ पढेर यहाँ आएँ, नेपालमा आएँ र मैले विद्युत प्राधिकरण र विभिन्न क्षेत्रमा लोकसेवा धेरै ठाउँमा जान्थेँ, सबैमा निस्कियो, तर मैले विद्युत प्राधिकरण रोजेर काम सुरु गरेँ र सँगसँगै पावर सिस्टममा मास्टर्स पनि अन the जबै गरेँ र इएमबी म्यानेजमेन्टको पनि एउटा डिग्री लिनुपर्छ, अलिकति म्यानेजमेन्ट स्किल पनि लिनुपर्छ भन्ने उसले मैले म्यानेजमेन्टमा पनि एमबिए गरेँ। र विद्युत प्राधिकरणमा रहँदाखेरि एउटा आइडेन्टिटी चाहिँ मैले बनाएँ जस्तो लाग्यो। एक्सन म्यान, म काम गर्छु, काममा विश्वास गर्छु र रिजल्ट निकाल्नुपर्छ भन्ने हिसाबले त्यहाँका सबै जसो मेरो सिनियरहरू मलाई धेरै नै मन पराउँथे र जसले पनि मलाई तान्न खोज्थे उहाँहरूको सबोर्डिनेटमा, त्यो एउटा चाहिँ आइडेन्टिटी बनाएको थिएँ। त्यहाँबाट मैले चिलिमे हाइड्रो पावर कम्पनीमा म्यानेजिङ डाइरेक्टरको पोस्टमा काम गरेँ 4 वर्षको। त्यहाँ विद्युत प्राधिकरणबाट त्यहाँ गएको हो र नेपालमा हाइड्रो पावरमा जनतालाई इम्पावर गर्नुपर्छ, जनता त्यहाँको स्थानीय जनतालाई इम्पावर गर्नुपर्छ, जनतालाई पनि सेयर दिनुपर्छ। हाइड्रो पावर नेपाली जनताको लगानीबाट पनि हाइड्रो पावरहरू बन्न सक्छ भन्ने चाहिँ हामीले त्यहाँबाट सुरु गरेका हौँ र जनतालाई सेयर दियौँ, त्यहाँ 200-300 मेगावाटको प्रोजेक्टहरू बनायौँ र त्यहाँको जनतालाई नै रोजगारी र काममा विशेष प्राथमिकता दिएर अगाडि बढ्यौँ। त्यहाँका जनता जहाँ जो मलेसियादेखि खाडी मुलुकहरूसम्म पुगेका थिए, धेरैजसो फर्केर आएर त्यहाँ आफ्नै ठाउँमा काम गर्न सुरु गर्न थाले। यो एउटा ट्रान्सफर्मेसन थियो त्यो बेलाको र मलाई त्यहाँबाट हटाइयो, 4 वर्षपछि हटाइयो। हटाउन साथ रसुवा जिल्लामा एक महिना आन्दोलन भयो रसुवाली जनताले, कुलमान घिसिङलाई ती राख्नुपर्छ, फिर्ता गर्नुपर्छ भनेर। र 7 दिन त त्यहाँको रसुवाको त्यो बोर्डरै बन्द गरे, गोली चल्यो। त म त्यहाँ बस्छु भन्नेको थिएन मैले, तर रसुवाको जनताले चाहिँ एउटा म प्रति एउटा सम्मान गर्थे। मैले आफू बस्दाखेरि यो पब्लिक सेन्ट्रिक भएर, जनता सेन्ट्रिक भएर काम गरेको मलाई अनुभूति अहिले पनि छ। त्यसपछि म फिर्ता आएँ त विद्युत प्राधिकरणमा पहिलो कार्यकालमा मलाई 1.5-2 वर्ष मलाई आइडलै राख्यो। त्यसपछि कार्यकारी निर्देशकमा नियुक्ति भयो। तत्कालीन सरकार प्रचण्ड प्राइम मिनिस्टर थियो, जनार्दन शर्मा मन्त्री थियो। एउटा चिलिमेबाट मलाई एउटा एक्सपोजर पनि पायो, राम्रो मान्छे भनेर एउटा त्यहाँ चाहिँ विद्युत प्राधिकरणमा जुनियर भए पनि अपोइन्टमेन्ट भयो। लोड सेडिङको अत्यन्त चाहिँ विकराल स्थिति थियो।
पहिलो काम हामीले लोड सेडिङ अन्त्य गर्नुपर्छ भनेर लाग्यौँ र 2-3 महिनाभित्र लोड सेडिङ अन्त्य, यो जुन डोमेस्टिक घरायसी क्षेत्रको लोड सेडिङ हामीले अन्त्य गऱ्यौँ। त्यसपछि रसुवाको साथीहरू आएर मलाई सबभन्दा सबै पार्टीका साथीहरू आएर बधाई दिनुभयो, हामीलाई तपाईँले चाहिँ लगाएर आन्दोलन गऱ्यो भने ठुलो काम गर्नुभयो, देशैभरि प्रचार भयो, तपाईँलाई धेरै धन्यवाद, बधाई छ भनेर भन्नुभएको थियो। र एउटा डेडिकेसन, अघि पासाङजीले भन्नुभयो, एउटा डेडिकेसन र कमिटमेन्ट र ओनरसिप लिएर चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्छ। र मैले त्यो लोड सेडिङ अन्त्य गर्दै गर्दाखेरि र विद्युत प्राधिकरण जुन हिसाबले घाटा थियो, करिब 25-30 वर्षसम्म घाटा थियो, हामीले विद्युत प्राधिकरणलाई त्यही वर्षबाट नाफामा ल्यायौँ। करिब 9 अरब वार्षिक घाटा थियो, 35 अरब जति क्युमुलेटिभ घाटा थियो, त्यही वर्षबाट नाफामा ल्यायौँ। र देशभरि विद्युतीकरण गर्नुपर्छ, 50% भन्दा कममा मात्रै विद्युत पुगेको थियो, विद्युत गाउँ गाउँमा पुगेकै थिएन, विद्युतीकरण गर्नुपर्छ भनेर लाग्यौँ। धेरै कामहरू अगाडि बढ्यो र मेरो 4 वर्ष कार्यकाल सिद्धिएपछि धेरै अब काठमाडौँमा तपाईँहरू सुन्नुभयो, सामाजिक सञ्जालहरूमा तपाईँहरूले पनि रिपिट गर्नुपर्छ भने त्यो ठुलो चाहिँ एउटा चाहिँ सामाजिक सञ्जालमा एक किसिमको चाहिँ लहरै चल्यो र काठमाडौँमा एक किसिमको बाहिर आन्दोलन समेत भयो। तर मेरो त्यस्तो केही थिएन, कार्यक्रम कार्यकाल सकेपछि रिपिट भएन। तर एक वर्षपछि मेरो अर्को सरकार चेन्ज भएपछि आउनु पर्यो भनेर रिक्वेस्ट गर्नुभयो, म सेकेन्ड कार्यकाल आएँ। त्यो बेला तत्कालीन समय शेरबहादुर देउवा र चाहिँ यो पम्फा भूषाल मन्त्री हुनुहुन्थ्यो। दोस्रो कार्यकाल आएँ। दोस्रो कार्यकालमा मेरो विशेष जोड चाहिँ 100% ठाउँमा सबैको घरमा बत्ती पुग्नुपर्छ, बत्ती मुनि पढ्न पाउनुपर्छ भन्ने थियो। त्यो मैले करिब करिब सम्पन्न गरेको छु। र विद्युत चाहिँ नेपालबाट विद्युत भारत हुँदै बङ्गलादेशसम्म हामीले बेचेर करिब 17-18 अरब पैसा पनि कमाउन सुरु गऱ्यौँ वर्षको। त्यो चाहिँ एउटा यो लोड सेडिङ अन्त्य मात्रै होइन, नेपालबाट विद्युत हामी बेच्न पनि सफल भयौँ। अब नेपालले किन्ने मात्रै होइन, बेच्छ पनि भन्ने एउटा स्थापित भयो र धेरै प्रोजेक्टहरू अगाडि बढे। करिब 4000 मेगावाट अहिले प्रोजेक्टहरू चाहिँ अपरेसनमा छन् भने 7-8 हजार मेगावाट अन्डर कन्स्ट्रक्सनमा छन्। धेरै प्रोजेक्ट मार्केटलाई ओपन गऱ्यौँ, धेरै कुरा इन्फ्रास्ट्रक्चरहरू धेरै बन्यो। मुख्य कुरा त्यो भित्रको सुशासनको विषय थियो। अब सबै ठाउँमा एकदमै इन्ट्याक्ट भयो म भन्दिनँ, त्यो सुशासनको विषय त्यो भित्रको र त्यो भित्रको जुन राजनीति, यो ट्रेड युनियन तपाईँहरूले सुन्नुभयो होला, ट्रेड युनियन चुहावट लस कति थियो, हामीले धेरैलाई सुधार गर्न खोज्यौँ, सुधार पनि गऱ्यौँ। र विद्युत प्राधिकरण वार्षिक रूपमा हरेक 12-15 अरब नाफामा जान थाल्यो। त्यो हामीले रेट बढाएर थिएन। जुन बेला म 72 सालमा आएको थिएँ, 73 सालमा, त्योभन्दा 25% भन्दा बढी रेट हामीले टेरिफ घटायौँ। कुनै पनि कमोडिटीको रेट बढेको घटेको भन्ने नेपालमा छैन, तर हामीले विद्युतको रेट घटाएर पनि हामीले त्यो नाफालाई चाहिँ मेन्टेन गऱ्यौँ। यो अहिले गाउँ गाउँमा जानुभयो भने नेपालमा करिब 29 लाख चाहिँ ग्राहक थियो म आउँदाखेरि, अहिले 62 लाखभन्दा बढी पुगेको छ। 25 लाख ग्राहकले चाहिँ 30 रुपियाँ मात्रै तिर्छ, 20 युनिटसम्म फ्री छ, 30 रुपियाँ मात्रै तिर्छ। अघि अस्ति भर्खरै हिजो पनि एउटा न्युज आइरहेको थियो, हाम्रो प्राइम मिनिस्टरले बोल्नु भएको रहेछ, एकदमै खडेरी लाग्यो, अब विद्युतबाट चाहिँ यो पम्प गर्नलाई चाहिँ 3 रुपियाँमा चाहिँ विद्युत हामी दिन्छौँ भनेर भन्नुभएको रहेछ। उहाँले बुझ्ने हेर्नै भएको रहेछ। हाम्रै म भएकै बेलामा आजभन्दा 3 वर्ष 2 वर्ष अगाडि नै सिँचाइको लागि 2 रुपियाँमा हामीले दिन थालिसकेका थियौँ। अहिले विद्युत प्राधिकरणले सिँचाइको लागि 2 रुपियाँ मात्रै लिन्छ। भन्नु मतलब हाम्रो एभरेज कस्ट नै करिब 9 रुपियाँ पर्छ, 7 रुपियाँ सब्सिडाइज गरेको छ। सबैमा सब्सिडाइज गरेर पनि विद्युत प्राधिकरणले नाफा कमाइरहेको। र विद्युत प्राधिकरणले लोड सेडिङ अन्त्यसँगै अहिले एउटा ट्रान्सफर्मेसन भएको छ। यो इभी इलेक्ट्रिकल भेहिकलको यति ठुलो प्रमोसन भयो। अस्ति तपाईँहरूले न्युयोर्क टाइम्स हेर्नुभयो कि भएन, मेरो पनि इन्टरभ्यू, मेरो फोटोसहित इन्टरभ्यू आएछ त्यहाँ। त्यो चाहिँ उहाँहरूले आएर नेपालमा चाहिँ एउटा ठुलो चेन्ज भएर रहेछ भनेर एउटा रिपोर्टै लेख्नु भएको छ। इलेक्ट्रिकल भेहिकल वर्ल्डमा नम्बर 1 चाहिँ पेनिट्रेसन रेटमा वर्ल्डमा नम्बर 1 भएको छ। अहिले हरेक महिनाको सेल्समा इलेक्ट्रिकल भेहिकल चाहिँ नेपालमा सेल्स बढी छ। माइक्रो बसहरू सबै इलेक्ट्रिकल हुन थालेछन्, प्राइभेट गाडीहरू सबै इलेक्ट्रिकल हुन थालेछन्। किनभने पेट्रोल डिजेलभन्दा अपरेसन कस्ट चाहिँ 10 to 15 टाइम्सले सस्तो छ, इलेक्ट्रिकलमा धेरै सस्तो छ। त्यो भएको हुनाले यो ट्रान्सफर्मेसन, कुकिङमा ट्रान्सफर्मेसन, धेरैमा ट्रान्सफर्मेसन। अहिले इम्पोर्ट, यो ओइल एन्ड ग्यासको इम्पोर्ट पहिला करिब 4, 5, 3-4 खरबको हुन्थ्यो, अहिले अनि प्रत्येक वर्ष करिब 15-20% बढ्थ्यो, अहिले नेगेटिभतिर गएको छ। किनभने अब यो भनेको हामीले अहिले 10 वर्षमा 10,000 मेगावाट एक्सपोर्ट गर्ने भनेर इन्डियासँग हामीले एग्रिमेन्ट गरेका छौँ। बङ्गलादेशमा 5,000 मेगावाट गर्ने भनेर चाहिँ सहमति गरेका छ। यदि त्यो हुने हो भने 7-8 खरबको हामी एक्सपोर्ट गर्न सक्छौँ र यो जुन हाम्रो ओइल एन्ड ग्यास इम्पोर्टलाई जेरो गर्ने हो भने ट्रेड डेफिसिट इनर्जीले मात्रै जेरो गर्छ, इनर्जीले मात्रै। अरू तपाईँ प्रडक्टहरू जति पनि खाद्यान्न अहिले इम्पोर्ट गर्छ, 3-4 खरबको खाद्यान्न नै इम्पोर्ट गर्दो रहेछ। हाम्रो चाहिँ कृषियोग्य जमिन त्यत्रो छ भनेपछि अरू धेरै इम्पोर्ट छन्। तर यो इनर्जी सेक्टर भनेको इकोनोमीको ठुलो इन्जिन हो। यो ट्रान्सफर्मेसन चाहिँ अहिले भएको छ। यो एउटा आशा लाग्दो, एउटा आत्मविश्वास जगाउने क्षेत्र भएको छ विगत 8 वर्षमा। 105 वर्षमा फर्पिङ हाइड्रो पावर बनेको करिब करिब चाहिँ 1911मा 105 वर्षमा 800 मेगावाटको हाइड्रो पावर बनेको रहेछ म आउँदाखेरि। विगत 8 वर्षमा करिब 5 गुणाले बढेको छ, करिब 4000 मेगावाट अहिले पुगेको छ 8 वर्षमा। भनेको यो ट्रान्सफर्मेसन चाहिँ इनर्जीमा भइरहेको छ। अझै पनि धेरै काम गर्नु छ। यसमा मैले गरेको भनेको छैन, यी सबैको सहयोगले, मेरो कर्मचारीको, सरकारको सबभन्दा बढी सहयोग तपाईँ विदेशमा बस्ने साथीहरू, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपालमा बस्ने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले जति मलाई सहयोग गर्नुभएको छ त्यसको प्रतिफल हो। त्यो भएको हुनाले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको लागि तपाईँहरूले ताली बजाएर चाहिँ एउटा सम्मान गरिदिनुहोस्। यो उहाँहरूको सहयोगले भएको। यदि उहाँहरूको सहयोग, तपाईँहरूको सहयोग नभएको भए म 1-2 वर्षमा त्यहाँबाट हट्थ्यो होला। आम नेपालीहरूको जुन सहयोग रह्यो, जुन किसिमले सामाजिक सञ्जालबाट सडकमै आएर सदनमै पनि चाहिँ 5 दिनसम्म सदन बन्द गरेर मेरो समर्थनमा लगातार जुन सहयोग मैले प्राप्त गरेँ त्यो मेरो लागि सबभन्दा ठुलो प्रेरणा, सबभन्दा ठुलो विश्वास र मेरो आत्मबलको स्रोत पनि त्यही बन्यो। त्यो भएको हुनाले मैले काम गर्न सकेँ, नत्र त्यो काम गर्न नेपालमा रिजल्ट ल्याउन धेरै गाह्रो छ। त्यो भएको हुनाले मैले यो विद्युत प्राधिकरणको एउटा सानो परिवर्तनको एउटा नेतृत्व गरेको, right man in right place र इन राइट टाइम। बुढो भएर त्यहाँ राख्नु, त्यो ठाउँमा राखेर पनि सम्भव हुँदैन, राइट टाइम पनि आवश्यक छ। यो प्रिन्सिपल सबैतिर लागू भयो भने नेपालको समृद्धि हुन धेरै लाग्दैन। सही व्यक्तिलाई सही ठाउँमा राख्ने, मेरो व्यक्ति होइन, हाम्रो व्यक्ति होइन कि सही व्यक्ति सही ठाउँमा तलदेखि माथिसम्म प्रधानमन्त्रीसम्म आउनुपर्छ, त्यसपछि मात्रै देश विकास हुन्छ भन्ने चाहिँ मेरो कन्क्लुजन पनि हो। तपाईँ सबैलाई पनि त्यही कन्क्लुजन होला। मेरो 30 वर्षको अनुभव भनेको यति भयो भने धेरै कुरा चेन्ज हुन्छ। यो मैले देखेको यो विद्युत प्राधिकरणको एउटा अनुभवले चाहिँ सिकेको विषय हो। अब यति गरे तपाईँहरूले पनि ठाउँ ठाउँमा चाहिँ सम्मान गर्नुभयो, विदेशमा गए पनि देशभित्र पनि सम्मान गर्नुभयो। एकजना मन्त्री आउँछ ऊर्जा मन्त्रालयमा, अनि मेरो वार्षिक कार्य सम्पादन चाहिँ मूल्याङ्कन गर्नुहुन्छ, नम्बर 0 दिनुहुन्छ र अनि नम्बर 0 आएको हुनाले तपाईँलाई बर्खास्त गरिएको छ भनेर 4 महिना अगाडि बर्खास्त गर्नुभयो। त्यो बर्खास्तीसँग मेरो कुनै गुनासो पनि छैन। मलाई तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूले संसारभरिबाट जुन सम्मान दिएको छ त्यही मेरो पर्फर्मेन्सको इन्डिकेटर मैले सम्झेको छु। अब बाहिर आएँ, बाहिर आइसकेपछि अब के गर्ने त? अब उज्यालो नेपाल भनेको अब बत्तीको उज्यालो मात्रै भएर चाहिँ उज्यालो नेपाल होला जस्तो लागेन। अब सबै क्षेत्रको उज्यालो हुनुपर्छ भनेर सबैसँग एउटा बहस छलफलमा लागेँ। अस्ति म गल्फ कन्ट्रीहरूमा पनि गएँ, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग 15 दिन जति घुमेर आएँ। उहाँहरूको सङ्घर्ष, जीवन सङ्घर्ष अनुभव, त्यहाँ पनि धेरै राम्रा काम गर्ने साथीहरू पनि रहेछन्। एउटा चाहिँ लेबर क्याम्पमा पनि गएर हामीले धेरै छलफलहरू, उहाँहरूको चाहिँ भनाइहरू लियौँ र यहाँ पनि म आएको छु, अमेरिकादेखि लिएर युरोपसम्म पनि जाँदैछु। सरसर्ती हेर्ने हो भने नेपालको इकोनोमी, अहिले नेपालको इकोनोमी अहिले जुन डिप्रेसन रेमिट्यान्स नआउने हो भने नेपालको इकोनोमी अलमोस्ट कोल्याप्स हुने स्थितिमा हो। करिब करिब 15 बिलियन डलर, 15 बिलियन डलरको चाहिँ रेमिट्यान्स नेपाल भित्रिन्छ। प्रत्येक महिना 1 बिलियन डलरभन्दा बढीको रेमिट्यान्स नेपाल भित्रिन्छ। त्यो रेमिट्यान्स कहाँबाट आयो? डायस्पोरामा नेपाल विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीले दिएको हो। त्यो भनेको कति हो? 27% of the total GDP of the country. कन्ट्रीको जिडिपीको 27% चाहिँ त्यो रेमिट्यान्सले धानिरहेछ। अनि त्यो रेमिट्यान्स ल्याउने, त्यो रेमिट्यान्सको योगदान दिने गल्फ कन्ट्रीका गर्ने साथीहरू पनि रहेछन्। एउटा चाहिँ लेबर क्याम्पमा पनि गएर हामीले धेरै छलफलहरू, उहाँहरूको चाहिँ भनाइहरू लियौँ र यहाँ पनि म आएको छु, अमेरिकादेखि लिएर युरोपसम्म पनि जाँदैछु। सरसर्ती हेर्ने हो भने नेपालको इकोनोमी, अहिले नेपालको इकोनोमी अहिले जुन डिप्रेसन रेमिट्यान्स नआउने हो भने नेपालको इकोनोमी अलमोस्ट कोल्याप्स हुने स्थितिमा हो। करिब करिब 15 बिलियन डलर, 15 बिलियन डलरको चाहिँ रेमिट्यान्स नेपाल भित्रिन्छ। प्रत्येक महिना 1 बिलियन डलरभन्दा बढीको रेमिट्यान्स नेपाल भित्रिन्छ। त्यो रेमिट्यान्स कहाँबाट आयो? डायस्पोरामा नेपाल विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीले दिएको हो। त्यो भनेको कति हो? 27% of the total GDP of the country. कन्ट्रीको जिडिपीको 27% चाहिँ त्यो रेमिट्यान्सले धानिरहेछ। अनि त्यो रेमिट्यान्स ल्याउने, त्यो रेमिट्यान्सको योगदान दिने गल्फ कन्ट्रीका दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूको गुनासो थियो, अन्तको देशमा जाने नेपालीहरूलाई त अलि सम्मान पनि गर्छ, हामीलाई त एयरपोर्टबाटै लखेट्न थाल्छन्, एयरपोर्टमै हामीलाई त एकदमै अपमानित गर्छ भन्नुहुन्छ। र बाहिर बस्ने जति पनि नेपाली दाजुभाइ दिदीबहिनी अहिले भनिसक्नुभयो, नागरिकता, नेपाल नागरिकताको ठुलो समस्या छ। वंशजको नागरिकता, नागरिकताको निरन्तरता गर्नु पर्यो भन्दाखेरि अब नेपालीले नै विदेशमा के अरे नेपालमा गएर चाहिँ काम गर्ने वातावरण छैन, लगानी गर्ने वातावरण छैन भनेपछि विदेशीको लगानी हामी कसरी चाहिँ आह्वान गर्छौँ त? नेपालीले नेपालमा गएर लगानी गर्न सक्ने अवस्था छैन भने कसरी चाहिँ विदेशीको लगानी आउन सक्छ? त्यो भएको हुनाले तपाईँहरूले जुन जेन्युन हिसाबले उठाइराख्नु भएको छ नागरिकताको सवाल, मेरो पनि प्रतिबद्धता छ, मेरो पनि त्यसमा पूर्ण रूपले चाहिँ सहयोग छ। म कुनै बेला त्यस्तो ठाउँमा पुग्यो भने यो समस्या समाधान गर्न मेरो प्रमुख भूमिका रहनेछ। र म एउटा जसले गल्फ कन्ट्रीहरूबाट मात्रै करिब 7-8 खरबको रेमिटेन्स आउँदो रहेछ र विदेशबाट यत्रो चाहिँ रेमिटेन्स आउँछ, त्यसको इकोनोमी धानिरहेछ, त्यस्तालाई सम्मान गर्नुपर्नेमा अपमान हुन्छ। अब हामी सबैले ताली बजाएर सबै चाहिँ रेमिटेन्स भित्राउने नेपालीहरूलाई सम्मान गरौँ, सबैले ताली बजाएर त्यो एउटा सम्मान छ। किनभने देशको जसले चाहिँ राम्रो गरौँ भन्छ त्यसैलाई अपमानित गर्ने। देशमा अब केही गर्छु भनेर युवाहरू आउनु भएको छ, असहयोग गर्ने। केही चाहिँ राम्रो गर्छु भनेर पार्टी खोलेरै आउनु भएको छ, कत्र जेलतिर राखेर थन्काइदिने। केही गर्छु भनेर चाहिँ काम गर्छु भनेर काम गरिराख्ने, गर्न खोज्छ त्यसलाई बर्खास्ती गरिदिने। अनि दिनमा 2000 युवा विदेशमा नगएर के हुन्छ? 2000 युवा विदेशमा गयो भनेर चाहिँ भन्ने, अनि नेपालमा निराशाको वातावरण छर्दिने। अब निराशै निराशा मात्रै हुन्छ भने युवाहरू नेपालमा किन रहन्छ? अब निराशा होइन आशामा बदल्नुपर्छ भन्ने चाहिँ यो अहिलेको नेतृत्वमा किन आएन त? त्यो भएको हुनाले यो निराशालाई अब आशामा बदल्नुपर्छ। अब देश बन्दैन त, देश बन्छ। अब हामीले बनाउनुपर्छ, तपाईँ हामी सबै मिलेर बनाउनुपर्छ, हामी नेपाली सबै मिलेर बनाउनुपर्छ भन्ने चाहिँ मेरो पनि तपाईँहरूलाई आह्वान हो। र अघि पनि यहाँ पासाङजीले भनिसक्नु भएको छ। अब हामी यो वास्तवमा भन्ने हो भने रेमिट्यान्सले देश बनेको छ। यो विदेशमा बस्ने चाहिँ नागरिकले देश बनाएको उदाहरण सबैतिर छ। यो दक्षिण कोरिया भन्नुहोस्, भारतै भन्नुहोस्, चाइना भन्नुहोस्, ताइवान भन्नुहोस्, विदेशमा बस्ने चाहिँ नागरिकहरूको रेमिटेन्स, विदेशमा बस्ने नागरिकहरूले फर्केर गएर उनीहरूले सिकेका सिप, दक्षता र विज्ञता प्रयोग गरेर बनेको छ। चाइना पनि त्यसरी विज्ञता प्रयोग गरेर बनायो, तर हाम्रो चाहिँ विज्ञता होइन, देशभित्रै नआओस् भनेर लखेटिरहने चाहिँ प्रवृत्तिले देश बन्दैन। देश बनाउनलाई यस्ता विज्ञ चाहिँ बाहिर बसेका विज्ञ मान्छेहरू, बाहिर बसेका हाम्रा श्रम, बाहिर बसेको चाहिँ सिपलाई हामीले भित्राउन सक्नुपर्छ। अमेरिकामा तपाईँहरूले देखिराख्नु भएको छ है, कन्ट्री अफ इमिग्रेन्ट्स भन्छ, संसारभरिबाट टप टप मान्छे जति यहाँ ल्याएको छ, काम गरेको छ। सबै तपाईँहरू पनि यहाँ बिजनेसम्यान कति चाहिँ एकदम सक्सेसफुल बिजनेस। म त दुई दिन भयो हाम्रो पासाङजीसँग हिँडेको छु, धेरै कुरा मैले बुझेको छु अनि धेरै साथीहरूसँग बिहान पनि भेटेँ। एकदमै राम्रो बिजनेसम्यानहरू हुनुहुन्छ, आफ्नो प्रोफेसनमा पनि राम्रो काम गरिराख्नु भएको छ होइन। यहाँ नराम्रो मात्रै छैन नि, कुनै ठाउँमा समस्या होला, तर धेरै राम्रा गरेका छन्। आफू आफू आफ्नो पनि चाहिँ राम्रो भएको छ र यो कन्ट्रीको लागि पनि राम्रो, सबभन्दा ठुलो त कन्ट्रीलाई राम्रो भएको छ नि। आज काम गर्ने श्रम पनि छैन, बुद्धि पनि छैन, नलेज पनि छैन नेपालमा। सबै 10+2 गरिसकेपछि विदेशै आउँछ भनेपछि त्यहाँ चाहिँ कसले गर्ने त? अब हामीले नहेरे कसले हेर्ने त? हेर्नुपर्छ। अब मैले चाहिँ एउटा डिटर्मिनेसन, एउटा मेरो कमिटमेन्ट पनि के हो भने अब चाहिँ सबै सेक्टरको अँध्यारोलाई हटाएर उज्यालो ल्याउनुपर्छ भन्ने एउटा गर्नुपर्छ। हामीले बाँकी जीवन त्यसैमा लगाउनुपर्छ भन्ने हिसाबले लागेको छ। तपाईँहरूबाट, डायस्पोराहरूबाट देशले ठुलो आशा गरेको छ। वास्तवमा देश बनाउनलाई तपाईँहरूको ठुलो भूमिका रहन्छ। देश निर्माण, देशको समृद्धिको लागि, देशमा चाहिँ सुशासन कायम गर्न र देशको समग्र विकासको लागि तपाईँहरूबाट ठुलो आशा गरेको छ। तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रबाट, कसैले गएर हुन्छ, कसैले यहाँबाट बोलेर हुन्छ, कसैले चाहिँ यहाँ बसेरै भूमिका खेलेर हुन्छ, त्यो भूमिका चाहिँ तपाईँहरूले निभाउनु पर्ने हुन्छ। हामीले त्यो एउटा फेसबुकमा लेखेर मात्रै यो सम्भव छैन। अब यो एक्सनमा तपाईँहरू पनि आउनुपर्छ भन्ने चाहिँ मेरो पनि अनुरोध हो यहाँहरूलाई। अब उज्यालो नेपाल त भनियो, उज्यालो नेपाल अभियान लिएर म आएको छु। अस्ति बहराइनबाट उज्यालो नेपाल अभियान भनेर घोषणा गरेर आएको छु। के हो त उज्यालो नेपाल? कुलमान घिसिङले पार्टी खोल्न लागि उज्यालो नेपाल भनेर भनिरहेछन्। उज्यालो नेपाल पार्टी दर्ता भयो भनेर पनि आयो मिडियामा। अब कुनै नेता नेतृत्व जन्मिनु भन्दा पनि देश समृद्ध कसरी बनाउनुपर्छ भन्ने चाहिँ रोड म्याप तयार गर्नु र त्यतातिर लाग्नु सबभन्दा महत्त्वपूर्ण विषय हो। यो उज्यालो नेपाल अभियान भनेको एउटा समृद्धिको अभियान, सुशासनको अभियान, सामाजिक न्यायको अभियान, रोजगारीको अभियान। यो चाहिँ हामी देश आत्मनिर्भरतातिर कसरी जान सकिन्छ, देशभित्रको मान्छे र देशभित्रको बाहिर बसेका श्रम शक्ति र नलेजलाई एउटा आत्मविश्वास जगाउँदै, एउटा आशा जगाउँदै एउटा परिवर्तनतिर अगाडि बढाउने एउटा अभियान हो। राजनीतिक परिवर्तन हामीले धेरै गऱ्यौँ। 7 सालदेखि करिब करिब 70-75 वर्षसम्म हामीले ठुल्ठुला राजनीतिक परिवर्तन गऱ्यौँ। किन राजनीतिक परिवर्तन 10-15 वर्षपछि किन क्वेसन आउँछ भन्दाखेरि हामीले इकोनोमिक ट्रान्सफर्मेसन गर्न सकेनौँ, इकोनोमिक ट्रान्सफर्मेसन भएन, डेभलपमेन्ट लिडरसिप दिन सकेन। डेभलपमेन्ट लिडरसिप चाहिँ एउटै व्यक्तिले गर्न सक्दैन, त्यस्ता डेभलपमेन्ट लिडरसिपहरू जन्मिनुपर्छ। हामीले डेलिभरी दिनुपर्छ। अहिले बोल्ने भन्दा पनि कामले काम गर्नुपर्छ, डेलिभरी दिनुपर्छ। र यो जुन डेलिभरी दिने एउटा राम्रो टिम बन्नुपर्छ भन्ने मेरो पनि भनाइ हो। अहिले जति पनि साथीहरू केही गरौँ भनेर आउनु भएको छ, केही गर्न खोज्नु भएको छ, सबैको एउटा टिम डेलिभरी दिने टिम बन्नुपर्छ। त्यसले नेपाललाई एउटा परिवर्तनतिर अगाडि बढाउनुपर्छ भन्ने मान्यता सहित यो उज्यालो नेपालले पनि त्यतातिर फोकस गर्नेछ भन्ने मेरो पनि भनाइ हो। र यसले एउटा नेतृत्व, अरू पनि पार्टीहरूमा राम्रा मान्छेहरू छन्, सबै पार्टीमा राम्रा मान्छेहरू छन्, उनीहरूलाई पनि एउटा नेतृत्व क्रिएट गर्ने, नेतृत्व जन्माउने काम पनि गरोस्, एउटा प्रेसर क्रिएट गर्ने काम पनि गरोस् र भएन भने एउटा राम्रो टिमहरू बनेर एउटा नेपालको परिवर्तनको लागि ठुलो भूमिका खेल्नुपर्छ भन्ने हिसाबले सबै क्षेत्रको अँध्यारोलाई हटाएर सबै क्षेत्र उज्यालो बनाउने, नेपालीको हरेक नेपालीको मुहारमा उज्यालो ल्याउने अभियानलाई नै हामीले उज्यालो नेपाल अभियान भन्यौँ। अब तपाईँहरूले उज्यालो नेपाल अभियानलाई सहयोग गर्नुहुन्छ कि हुँदैन, ताली बजाएर मलाई चाहिँ भनिदिनु होला। अब उज्यालो नेपाल अभियानमा हामी सबै जुटौँ। अहिले अभियान हो यो, सबैको एउटा सहयोगले अगाडि बढ्छ। यहाँहरूको भूमिका महत्त्वपूर्ण रहन्छ। मेरो विगत 2 दिनको बसाइ यो टेक्सासमा एकदमै फलदायी रह्यो। म बोस्टनमा हुँदाखेरि त्यहाँका एमआइटी, हार्वर्डका स्टुडेन्टहरूसँग पनि इन्टरेक्सन गर्ने, त्यहाँका प्रोफेसरहरूसँग पनि, नेपाली साइन्टिस्टहरू, त्यहाँका चाहिँ पिएचडी स्कलर्सहरू सबैसँग चाहिँ एउटा इन्टरेक्सन पनि गरेँ र सबैको चिन्तै यही छ, के गर्ने, नेपालमा केही हुँदैन, के गर्न सकिन्छ भन्ने नै उहाँहरूको सबैको सुझावहरू, अब अगाडि बढ्नुपर्छ, केही न केही परिवर्तन गर्नुपर्छ भन्ने सबैको सुझाव छ। र त्यो एउटा म यसरी चाहिँ न्युयोर्कदेखि बोस्टन हुँदै यहाँसम्म आउँदाखेरि मैले धेरै चाहिँ एउटा सुझाव, अनुभव पनि प्राप्त गरेको छु।